जबरजस्ती इन्टरभ्यू दिन लगाउने र दिएन भने भोक्राइ मुन्ट्याइ गर्ने, पिट्ने, कुटपिट गर्ने, लछार पछार गर्ने एउटा गुन्डा डन शैलीमा
उहाँमाथि चाहिँ हमला हुनु गर्नु भनेको सङ्गठन, नेकपा सङ्गठनमाथि हमला गर्नु।
सुकै पहिलो घटना हुन सक्छ भनेर इन्टरनेसनल मिडियाले पनि डकुमेन्ट्री बनाउँदैछ।
हामी छौँ, I stand by हिम होइन। मंगल थापा पुण्य गौतमसँग छ अहिले नेकपाको सरकार सङ्गठन।
झोक्याएर जोर जबरजस्ती एकदम बेलबाल झलझल ठेलठाल गरिएको छ,
सामाजिक अभियन्ता मान्छेलाई यसरी चाहिँ सडकमा आएर गुन्डाहरूले गरे उहाँमाथि मार्न पाइन्छ भने के न्यायाधीश उहाँहरू?
हातपात गरिएको छ, कुटपिट गरिएको छ, अपहरण शैलीमा त्यहाँ राखिएको छ।
पुण्य दाईले गल्ती गरेको थियो भने हामीसँग के छ? कानुन छ के, प्रहरी छ, प्रहरीमा रिपोर्ट गर्नु पर्दैन। अनि न्यायाधीश बनेर नेपालको कानुनलाई आफ्नै चाहिँ के अरे त्यहाँ हातमा चाहिँ लिएर अनि अर्कालाई मार्न पाइन्छ भने।
पुण्यजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
महानगरीय प्रहरीवृत्त गौशालामा आइरहनु भएको छ यतिखेर।
हजुर,
हिजो भर्खर मात्र तपाईँमाथि एक किसिमको एउटा हातपात भएको भिडियोहरू सार्वजनिक भइरहेको छ। भन्नुहोस्, तपाईँ अब यतिखेर के को लागि आइरहनु भएको छ यहाँ?
म हिजो मैले उजुरी दिएको छु।
कसको विरुद्ध उजुरी दिनुभएको थियो तपाईँले?
होइन, स्पष्टै छ, चारजना योजनाकार, दुईजना निर्देशक र दुईजना हातपात गर्ने विरुद्ध, र त्यसको अवस्था के भएको छ र कारवाही प्रक्रिया कति अगाडि बढेको छ भनेर म बुझ्न जाँदैछु।
अहिले स्वास्थ्य अवस्था चाहिँ कस्तो छ तपाईँको?
ठिकै, अहिले ठिकै छ।
हिजो जुन किसिमले एउटा चाहिँ तपाईँ एउटा सडकमा लम्पसार पर्नुपर्ने सम्मको अवस्था आइपर्यो, स्वास्थ्य अवस्थाको बारेमा जानकारी गराइदिनुहोस्।
हजुर हजुर हो। अब हेर्नुहोस्, मैले बुझेसम्म विश्वकै यो पहिलो घटना हो अरे। मलाई बीबीसीमा काम गर्ने पत्रकार साथीले पनि बताउनु हो, यसरी संसारमा अपहरण शैलीमा कसैलाई कराप ज्याप बनाएर जोर जबरजस्ती इन्टरभ्यू दिन लगाउने र दिएन भने भोक्राइ मुन्ट्याइ गर्ने, पिट्ने, कुटपिट गर्ने, लछार पछार गर्ने एउटा गुन्डा डन शैलीमा मिडियाकर्मी भनाउँदाहरूले जसरी गरेका छन्, यो दुनियाँकै विश्वकै पहिलो घटना हुन सक्छ भनेर इन्टरनेसनल मिडियाले पनि डकुमेन्ट्री बनाउँदैछ अरे।
तपाईँसँग विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्ने बेला त पहिल्यै जानकारी थियो होला नि, हामी यो विषयसँग कुराकानी गर्दैछौँ। अब यसरी कुराकानी गरिरहँदाको समयमा के छ, तपाईँले पनि त्यो विषयसँग चाहिँ अब सम्बन्धित रहेर त जवाफ दिइरहनु भएको थियो।
हजुर, होइन, यस्तो त्यो कुरा गर्नको लागि बोलाएकै होइन, भिडियो खिच्न बोलाएको थिएन, केवल चिया खाने अनौपचारिक छलफल गर्ने भनिएको थियो। झोक्याएर जोर जबरजस्ती एकदम बेलबाल झलझल ठेलठाल गरिएको छ र हातपात गरिएको छ, कुटपिट गरिएको छ, अपहरण शैलीमा त्यहाँ राखिएको छ। त्यस्तो स्थितिमा मैले कानुनले आफ्नो काम गर्छ, म कानुन अनुसार अगाडि बढ्छु। अब भित्र जान्छु, अब डीएसपी साहबले के भन्नुहुन्छ, त्यहाँ के हुँदैछ, निवेदनको प्रक्रिया, कानुनी प्रक्रिया कसरी अगाडि बढेको छ, त्यो अनुसार बुझेर तपाईँहरूलाई खबर गर्छु।
हुन्छ,
अनि जस्तै कतिपयले चाहिँ तपाईँको त्यहाँ कमेन्टमा के भनेको छन् भने यो चाहिँ सबै पुण्य गौतमको नौटङ्की हो, नाटक हो भनेको छन्। तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
तिनीहरूलाई म केही भन्दिनँ। त्यो जसले त्यस्तो भन्नुभएको छ उहाँहरूको मनमा कतिसम्म पाप छ भन्ने कुरा त्यहाँबाट उजागर हुन्छ। के तपाईँ त्यसो भन्नुहुन्छ? जो मानिसलाई ब्लड प्रेसर छ, दबाई खाइरहेको छ र अचानक त्यसरी गुन्डागर्दी शैलीमा लछार पछार पार्दा के मान्छे, म यदि त्यो नौटङ्की थियो भने अहिले म हस्पिटलको बेडमा हुन्थेँ होला, यसरी स्वस्थ बोल्दैन थियो होला। तपाईँलाई त्यस्तो लाग्छ? तपाईँहरू पनि वाहियात कमेन्ट हेरेर मसँग प्रश्न नगर्नु होला आइन्दा। म तपाईँहरूलाई पनि चुनौती दिन चाहन्छु र तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, भए नभएको कुरा जे आउँछ कमेन्ट त्यही ल्याएर मलाई सुनाउने होइन। तपाईँहरूले विवेक राख्नुहोस्। गलत कुरा हस्पिटलको रिपोर्ट बुझेर अनि तपाईँले मलाई क्वेसन गर्ने हो। हस्पिटलले के भनेको छ तपाईँलाई म देखाइदियो रिपोर्ट। हस्पिटलले उहाँलाई ब्लड प्रेसर, तनाव, धपेडीको कारण उहाँ बेहोस हुनु हो भनेर भनेको छ। अनि तपाईँहरूले त्यो बुझ्दै नबुझ्दै कमेन्ट गर्नुहुन्छ। यद्यपि मिडियाकर्मी साथीहरूलाई म सम्मान गर्छु।
भनेपछि अब तपाईँ भित्र जुन किसिमले हिजो चाहिँ उजुरी दिनुभएको थियो, आज डिएफ साहबले के भन्नुहुन्छ भन्ने विषयमा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ।
हजुर, ए मेरो मित्र यहाँ मंगल थापाजी पनि आइपुग्नु भएछ, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
मङ्गलजी, स्वागत छ यहाँलाई पनि।
धन्यवाद।
के छ, पुण्यजीसँग भेट्न आउँदै हुनुहुन्छ, आइरहनु भएको छ, भन्नुहोस् न के को लागि आउनु भएको छ अथवा के कस्तो चाहिँ आफ्नो विचार छ तपाईँको पुण्य गौतमप्रति?
मैले यहाँ सुन्नुहोस्, उहाँमाथि जुन किसिमको बारम्बार साङ्घातिक एउटा हमला हुने प्रयास गरेको छ, त्यो चाहिँ जुन किसिमको अघिल्लोचोटि पनि साङ्घातिक आक्रमण विनय चाहिँ बस्नेतले गरेको थियो। अब त्यसको लगत्तै चाहिँ एउटा साथी हिजोको त्यो सन्तोष सापकोटा लगायतका होइन, त्यो एउटा टकुलले टक्ला भएको चाहिँ मैले देखाएको थिएँ भिडियोमा, त्यसको नाम मलाई थाहा छैन। मलाई के हो भने दिपेश श्रेष्ठ भन्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने यदि पुण्य दाईले गल्ती गरेकै थियो भने हामीसँग के छ, कानुन छ, संविधान छ, विधिको शासन छ, प्रहरी छ होइन।
त्यो दिपेश श्रेष्ठ।
प्रहरीलाई चाहिँ यदि उहाँले गलत गरेको थियो भने प्रहरीलाई उहाँले चाहिँ निवेदन अथवा कसैलाई मानहानि त्यो किसिमको चाहिँ आरोप प्रत्यारोप अथवा त्यो किसिमको चाहिँ उहाँले गरेको एक्टिभिटिज गरेको थियो भने उहाँले चाहिँ होइन प्रहरीमा आएर चाहिँ उहाँले चाहिँ जुन उहाँलाई पिट्ने मान्छे हो उहाँले चाहिँ निवेदन दिनु पर्थ्यो। तर त्यो चाहिँ एउटा चाहिँ षड्यन्त्र तरिकाले, कन्स्पिरेसी तरिकाले नेकपा उहाँमाथि चाहिँ हमला गर्नु भनेको सङ्गठन नेकपा सङ्गठनमाथि हमला गर्नु, यसको डिफेन्स र यसको चाहिँ के अरे यसको चाहिँ हामी प्रोटेक्टिभ उहाँलाई हामी गर्न चाहन्छौँ। अर्को कुरा के भन्न चाहन्छु भने नेपालको संविधान 2072 को धारा 21 मा अपराध पीडितको हकको कुराहरू छ, न्यायको हक बिचमा छ। अब म के भन्न चाहन्छु भने अपराध पीडित होइन, आफूलाई पीडित भएको अनि मुद्दाको चाहिँ के अरे सम्बन्धित जानकारी लिन उहाँको चाहिँ एउटा चाहिँ के हुन्छ के अरे एउटा नैसर्गिक अधिकार हो होइन। अनि त्यसमा उपधारा 2 मा के भनेको छ भने होइन, जो चाहिँ अपराध भएको अपराधीबाट पीडित भएको व्यक्ति मान्छे उहाँ हुनुहुन्छ, उहाँले चाहिँ किनभने सामाजिक पुनर्स्थापना होइन, त्यहाँको चाहिँ क्षतिपूर्तिसहित सामाजिक न्याय पाउने उहाँको दायित्व छ। जुन किसिमको चाहिँ साङ्गीतिक चाहिँ हमला गरेको छ उहाँमाथि होइन, घाँटी समाताएर जुन किसिमको एउटा रोडमा चाहिँ एउटा चाहिँ लछार पछार गरेको छ, त्यो चाहिँ लोकतन्त्र विरोधी र नेपाली समाज विरोधी जुन किसिमको छ हरकत उहाँहरूले गर्नुभएको छ, यसलाई चाहिँ अहिलेकै चाहिँ के अरे हामी उहाँ मात्र एक्लै सिङ्गल छैनन्, कतै साथीहरूबाट गाइडेड भएर परिचालन होइन, उहाँलाई कन्सपिरेसी तरिकाले चाहिँ ढङ्गले चाहिँ उहाँमाथि हमला पहिला पुण्य गौतम के अरे विनयजङ बस्नेतले उहाँमाथि आक्रमण गरेको छ, त्यसले उहाँलाई माफी दिएको छ।
लछार पछार गर्ने किसिम नियोजित ढङ्ग तरिकाले गरिएको भन्ने ठम्याइ हो तपाईँको?
अब यो चाहिँ माफी बारम्बार उहाँले दिनुहुन्न भन्ने म कुरा के त्यो कुरामा म विश्वस्त छु, विश्वास छु। किनभने आज मुलुकमा लोकतन्त्र त सङ्घीय गणतान्त्रिक नेपाललाई हामी मान्ने मान्छे, समाजलाई मान्ने मान्छे, जुन किसिमको चाहिँ हेमालाई र के अरे त्यो के अरे हेमा लगायतको चाहिँ सिस्टरहरूलाई जुन किसिमको उहाँले सहयोग गर्नुभएको थियो, अब यति उहाँमाथि समस्या हुँदा उहाँ दुईवटा चाहिँ वुमनहरूले उहाँको विषयमा नबोल्नु यो चाहिँ असान्दर्भिक छ। किनभने यो आफैमा चाहिँ कन्सपिरेसी तरिकाले उहाँलाई जुन कारणमा एउटा सिद्ध्याउने प्रयास गरेको छ। हामी छौँ, I stand by हिम होइन, मंगल थापा पुण्य गौतमसँग छ, अहिले नेकपाको सरकार सङ्गठन पुण्य गौतमसँग छ भन्न चाहन्छु तपाईँहरूलाई।
भनेपछि यसमा अब एउटा उहाँ एउटा नेकपाको कार्यकर्ता भनौँ एउटा ऊ भइरहँदाखेरि पनि त्यो विषयसँग पनि पार्टीगत विषयसँग पनि जोडिन्छ यो कुरा। अब
पार्टी यहाँ सुन्नुहोस्, उहाँसँग के अरे साङ्गीतिक हमला गर्नु भनेको पार्टीले यसको डिफेन्स हामी चाहिँ उहाँ चाहिँ अन्याय, यदि चाहिँ यो मुलुकमा कोही अन्याय अत्याचार परेका युवाहरूलाई, नागरिकहरूलाई, महिलाहरूलाई हामीले चाहिँ के गर्छौँ, के अरे न्याय दिन्छौँ। किनभने सामाजिक अभियन्ता मान्छेलाई यसरी चाहिँ सडकमा आएर गुन्डाहरूले गरेर उहाँमाथि मार्न पाइन्छ भने के उहाँहरूले त कानुनलाई न्यायाधीश हो उहाँहरू होइन। अनि एउटा युट्युबरको नाउँमा चाहिँ भ्युवर कमाउने नाउँमा उहाँको चाहिँ एउटा चाहिँ ह्युमानिटीलाई चाहिँ कोल्याप्स हान्ने के भने ह्युमानिजम डेरिडाले के भन्छ, if you respect other, other respect you भन्छ। यदि तिमीहरूले अरूलाई सम्मान गर्यो भने अरूले तपाईँहरूलाई सम्मान गर्छ।
चित्त नबुझेको भए बरु पुलिस केसै गरेको भए फरक पर्दैन थियो, तर हात हाल्नु गलत भन्ने तपाईँको ठम्याइरह्यो।
हो हो हो, यो के भन्छु भने म चाहिँ भिक्टिमोलोजी पीडित शास्त्र पढेको मान्छे। यदि कुनै पनि चाहिँ मान्छे अथवा वुमन महिलालाई के अरे पुण्य दाईले गल्ती गरेको थियो भने हामीसँग के छ, कानुन छ, के प्रहरी छ, प्रहरीमा रिपोर्ट गर्नु पर्दैन।
हो,
अनि न्यायाधीश बनेर नेपालको कानुनलाई आफ्नै चाहिँ के अरे हातमा चाहिँ लिएर अनि अर्कालाई मार्न पाइन्छ भने मेरो के हो भने यदि अहिलेको जुन खालको उहाँले भौतिक आक्रमण उहाँलाई चाहिँ गरेको छ त्यो चाहिँ सरासर अमानवीय छ, गैर जिम्मेवारी तरिकाले एउटा चाहिँ मानवीय व्यवहारभन्दा त्यो बाहिरको कुरा जुन किसिमको अभ्यास उहाँले गर्नुभएको छ यो लोकतन्त्रवादी छैन, समाजप्रेमी छैन होइन, यसरी चाहिँ नेपाली नागरिकको हितमा छैन।
के हुनुपर्छ भन्ने तपाईँको ठम्याइ बुझाइ हो।
अब के गर्ने हो भने यदि उहाँले गल्ती गरेकै थियो भने उहाँले चाहिँ प्रहरीमा आएर निवेदन गर्नु पर्थ्यो। जुन खालको यहाँ सुन्नुहोस्, जुन खालको पछिल्लो समयमा उहाँलाई चाहिँ मैले भिडियो हेरेको छु राम्रो टिभीबाट होइन, उहाँलाई जुन किसिमको चाहिँ हरकत, जुन किसिमको चाहिँ एउटा चाहिँ कोल्याप्सै पार्ने काम, उहाँलाई चाहिँ आक्रमण मार्ने काम जुन खालको एउटा वातावरण सिर्जना गरेको छ, यो चाहिँ अहिलेको कानुनले, अहिलेको प्रहरीले होइन, अहिलेको चाहिँ कानुनले के भन्छ त्यही अनुसार हामी अगाडि बढ्छ।
छानबिन गर्नुपर्छ भन्ने तपाईँको कुरा।
किनभने छानबिन गर्नुपर्छ, छानबिन होइन तुरुन्तै समातेर छानबिन गरेर
अब उहाँले पुण्य
अब
चाहिँ उहाँलाई चाहिँ।
पुण्य पुण्य
धन्यवाद छ मङ्गलजी। अब हेर्नुहोस्, कसैले मार्न चाहँदैमा हामी मर्ने मान्छे होइनौँ, हामी लामो आयु बाँचेर देशलाई परिवर्तन गर्ने मान्छे हौँ। र अब उहाँ जनआन्दोलनको घाइते क्यान्सर पीडित हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्नुहुन्छ।
ठिक छ, भनिदिनुहोस् न, जुन किसिमको हिजोको जुन तपाईँहरू एकसाथ अगाडि बढिरहँदाखेरि पुण्य गौतमजीको साथमा हिँडिरहँदाखेरि अब उहाँको विषयलाई कसरी लिइरहनु भएको छ, तपाईँको पनि आफ्नो केही धारणाहरू राखिदिनुहोस्, के हुनुपर्थ्यो, के भइरह्यो भन्ने कुराहरू।
उहाँको विषयलाई हामी सबै गम्भीर छौँ र हामी पार्टी सिङ्गो अहिले नेपाल सरकारकोमा पनि जुन पार्टी चलाइरहेको छ, यो पार्टी पनि सिङ्गो लागिपरेको छ, एउटा नेकपा पार्टी पनि सिङ्गो लागिरहेको छ। उहाँको विषयमा अब मैले धेरै बोल्नै परेन, अब कानुनभित्र गइसकेको छ, यो कानुनी गर्ने कुरा यही नै हो। अब चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो न्याय।
ठिक छ, जस्तै अब मंगल थापाजी जस्तो मान्छे व्यक्तिहरू तपाईँलाई साथ दिनको लागि आउनु भइरहेछ, के लागिरहेछ पुण्य गौतमजी, त्यो पनि बताइदिनुहोस्।
धन्यवाद। उहाँ एउटा जुझारु युवा हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, यङ स्कलर हुनुहुन्छ। उहाँ लगायत जनआन्दोलनको घाइते या अरू साथी पनि थुप्रै हुनुहुन्छ, फ्रेममा देखिन चाहनुहुन्न, मिडियामा आउन चाहनुहुन्न। उहाँले भनिहाल्नुभयो, यो नेकपा माथिको प्रहार पनि हो, यो समाजमाथिको प्रहार पनि हो र यो सज्जन मान्छेमाथिको पनि प्रहार हो। त्यसकारण मलाई फोन पनि देश विदेशबाट आएको छ। मैले भनिहालेँ, संसारमै यस्तो अनौठो घटना कहीँ घटेको थिएन रे।
हजुर,
एउटा अन्तर्राष्ट्रिय डकुमेन्ट्री पनि बन्दैछ यसमा। म साथीहरूलाई पनि भन्न चाहन्छु, त्यसमा विचार दिनु होला र यही भन्छु, तपाईँहरूलाई धन्यवाद।
ठिक छ, हामी एकछिन प्रतीक्षा गर्दैछौँ, तपाईँहरू भित्र गएर आउनु होला।
हजुर, हामी भित्र जान्छौँ अनि बुझेर आउँछौँ।